10 किलो घटाउनु पर्ने छ साथीहरू है। लुगा हेर्नु न, लुगा प्यारालाइज पनि हुनसक्छ अरे, खुट्टा चुको पनि हुनसक्छ पो अरे। किनकि डक्टरले वेट पनि घटाउनु भनेको छ। त्यति यता 1 2 लगाइदिउँ भने साथीहरू। बुढाको आयु त लामो हुनु पर्यो नि साथीहरू। अहिले छोरो खेल्ने भयो, अब भोलि पर्सि नाति, त्यसपछि हामी स्वर्गवास, फेरि छोरा छोरीको छोरा छोरी। वा कति खुसी भएको। हल्का रमाइलो साथीहरू, छोराको पनि छोरीको पनि साथीको मम्मी, अब मेरो पनि साथी है। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू आजको नयाँ डे नयाँ भ्लगमा मर्निङ मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु साथीहरू होइन। तपाईँहरूले यो मेरो भिडियो त लगभग लगभग दिउँसोको 4 बजे हेर्नुहुन्छ र पनि मैले चाहिँ गुड मर्निङ भन्न चाहेँ। मैले चाहिँ मर्निङ मर्निङ भ्लग स्टार्ट गरिरहेको हुन्छु साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? स्वस्थ स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि सम्भव भएसम्म व्यस्त रहनुहोला। किनकि मान्छे जतिसम्म व्यस्त भयो तबसम्म दिमागले काम गर्छ होइन। व्यस्त भन्नाले चाहिँ फेरि कामको व्यस्त है साथीहरू, कुरो काट्नमा व्यस्त नहुनु होला। तपाईँहरू काममा बिजी हुनुभयो भने कुरो काट्नमा फ्री बस्नुहुनेछ, कुरो काट्नमा फ्री बस्नुभयो भने तपाईँको दिमागले काम गर्नेछ होइन। त्यही भएर म त प्रायः जस्तो साथीहरू लिमिटेड साथीहरूको सर्कल छ मेरो, लिमिटेड मेरो फ्रेन्ड्सहरू छन्, लिमिटेड व्यक्तिहरू छन् होइन। म धेरै गाचाङ गुजुङ गाचाङ गुजुङ भन्नाले पनि यस्तो म धेरै नै मान्छेहरूको बिचमा बस्दिनँ, स्पेसली वुमेनहरूको म जस्तो छोरी मान्छेहरूको बिचमा चाहिँ म धेरै बस्दिनँ साथीहरू। किन भन्दाखेरि नेगेटिभिटी भएको ठाउँमा बस्नु हुँदैन। साँच्ची भनेको तपाईँहरू पनि त्यही गर्नु होला, चाहे जोसुकै रिसाओस् चाहे जोसुकै खुसाओस् त्यसमा मतलब नगर्नु। जब त्यहाँनिर कसैको कुरा काटिन्छ होइन, कसैको बारेमा नेगेटिभिटी टु मच कुरा गरिन्छ भने त्यो ठाउँमा नबस्नु। मेरो त बस्ने ह्याबिट कहिले पनि भएन होइन, किनकि म सानोबाट नै एक्लै नै बसेको हो। होस्टेलमा बस्थेँ म होइन, अनि सानोबाट म एक्लै, म 7 क्लासदेखि होस्टेल बसेको मान्छे हो। अनि पहिला घरमा बस्दाखेरि पनि 7 क्लासभन्दा अगाडि पनि साथीहरू होइन, मेरो चाहिँ कस्तो थियो भन्दाखेरि म बिजी थिएँ क्या। कस्तो थियो भन्दा शनिबार एक दिन म साथीहरूसँग खेल्न पाउँथेँ, अनि त्यसपछि बेलुकाको समयमा 4 बजीदेखि 5 बजीसम्म खेल्ने समय त्यति हो हामीले साथीहरू भेट्ने भनेको। नत्र मर्निङमा टक्क बिहान हामी 6 बजे उठ्थ्यौँ। 6 बजे उठेपछि म चाहिँ बुवासँग जोगिङ गर्न जान्थेँ क्या। जोगिङ भन्दा पनि यस्तो क्या, त्यो कसरत, बुवा चाहिँ कसरत गर्न जानुहुन्थ्यो अनि म चाहिँ बुवाको पछि एकदम धेरै लाग्थेँ नि त। अनि बुवासँग म कसरत गर्न जान्थेँ। बुवा र बाउछोरी 8 बजे घरमा आइपुग्थ्यौँ। अनि घरमा आइसकेपछि हात खुट्टा धुँदा मुखसुख धुँदा यताउता गर्दा स्कुल जाने समय भइहाल्थ्यो। 8:30 बजे 8:45 बजे घरबाट निस्किहाल्नु पर्ने साथीहरू। अनि स्कुल जानुपर्ने होइन। स्कुल पनि अब मेरो दिदीहरू चाहिँ सरकारी पढ्नुभएको, अनि मलाई चाहिँ बोर्डिङमा राखिदिएको। अनि एकदम स्ट्रिक्ट क्या, एकदम धेरै स्ट्रिक्ट। अनि बिहान छिट्टो जानुपर्ने। अनि त्यहाँ दिनभरि बस्यो बस्यो 4 बजीसम्म बस्यो। घर आइपुग्दाखेरि ठ्याक्कै 4:30 4:45 जस्तो हुन्थ्यो होइन। अनि त्यसपछि खेल्ने भनेको एकछिन खाजा खायो, 1 घन्टा खेल्ने हो, जतिखेर आए पनि 1 घन्टा खेल्ने हो। अनि 1 घन्टा खेलिसकेपछि होमवर्क गर्नु बस्छ, यता गएर 7:30 8 बजिहाल्थ्यो, सुतिहाल्नु पर्ने। त्यसपछि त्यस्तो लाइफ हुँदा हुँदै म लाहान भन्ने ठाउँमा गएँ, जहाँ चाहिँ म होस्टेलमा राखिदिनु भयो बुवाले। सङ्कटकाल पनि भएको थियो त्यो बेलामा। 7 क्लासदेखि म होस्टेलमा गएर बसेँ। होस्टेलमा गएर बसिसकेपछि त्यही हो साथीहरू, ओन्ली त्यही स्कुलको साथीहरू हुने, त्यस्तो अब भनौँ न त्यस्तो कुरो काट्ने ठाउँमा सर्कल भएन। अनि त्यसपछि अनि होस्टेल बसेँ। अनि जब म 9 क्लास पुगेँ, अनि त्यसपछि बुवाले मलाई त्यहाँ होस्टेलको खानाहरू राम्रो भएन नि त, अनि त्यही भएर मलाई रुममा खोजेर राखिदिनु भयो होइन। एकजना बुवाको साथी नै हुनुहुन्थ्यो, सायद पहिल्यैदेखि चिनेको अरे। अनि त्यसपछि त्यहाँनिर मलाई राखिदिनु भयो बुवाले। अब त्यहाँ राखिदिनु त भयो है, त्यहाँ बिजीको स्कुल त्यहाँ यतापट्टि होस्टेलको नजिकै त्यहाँ रुम थियो होइन। अनि त्यसपछि आफै पकाउ खाऊ यतापट्टि, अनि यतापट्टि फेरि अङ्कल आन्टी, मेरो बुवाको साथी हुनुहुन्थ्यो अङ्कल आन्टी है, एकदमै धेरै हेल्पफुल, एकदमै धेरै राम्रो मान्छे कि, एकदमै धेरै। त्यहाँ बसुन्जेल चाहिँ मलाई मेरो घरको याद कम आयो। त्यहाँ बस्दाखेरि चाहिँ लाइक हुन्छ नि, म फ्यामिलीबाट टाढा छु, म एकदम धेरै टाढा, म एक्लै बसिरहेको छु भन्ने चाहिँ फिल भएन होइन। अनि त्यो परिवारलाई म एकदम धेरै सम्झिन चाहन्छु अहिले यतिका वर्षपछि पनि एकदम धेरै माया दिनुभयो होइन। अनि म यताउता बस्ने भनेको त्यही घरबेटी आन्टी, अब भनौँ न अङ्कल आन्टी, अङ्कल आन्टी अनि त्यसपछि एकजना दिदी हुनुहुन्थ्यो, दिदीहरू दुईजना, उहाँहरूसँग मात्र बस्ने, त्यस्तो छोरी मान्छेको बिचमा बसेन। आयो काठमाडौँ, एसएलसी सक्ने बित्तिकै काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि काठमाडौँ आएको 3 वर्षमा बिहा भइहाल्यो। अब अनि कहाँ हिँड्नु कहाँ डुल्नु, अनि त्यही भएर त्यो भिडभाड धेरै कुरो काट्ने ठाउँमा बस्ने मौका पनि मिलेर र नमिलोस् पनि साथीहरू होइन, कुरो काट्ने ठाउँमा बसिएन, बस्न परेन, मौका पनि मिलेर र बसेन पनि, बस्न पनि नपरोस् भन्न चाहन्छु। अनि तपाईँहरू पनि मैले यति लामो भूमिका किन बाँधेको भन्दाखेरि नि साथीहरू, तपाईँहरू कुरा काट्ने ठाउँमा नबस्नु होला है। त्यहाँ बस्यो भने दिमागलाई ह्याङ हुन्छ, ह्याम्पर हुन्छ, नेगेटिभिटी बढी आउँछ होइन। भोलि तपाईँ त्यहाँबाट निस्केपछि तपाईँ अरू कुरा सुन्नुहुन्छ होइन, मजा आउँछ, तर तपाईँ निस्केपछि तपाईँको कुरो काट्नु सुरु हुन्छ। त्यही भएर त्यस्तो ठाउँमा बस्नु हुँदैन। सन्देश है मेरो चाहिँ, फेरि मन्दुको सन्देश फेरि खतरा खतरा हुन्छ नि साथीहरू। तपाईँहरू भिडियोहरू थोरै हेर्नुहुन्छ र त अझ धेरै सेयर गर्नु, धेरैले मेरो ज्ञानहरू पाउँछन् क्या होइन। अनि बिहान बिहान एकदम फ्रेसनेस एकदम एनर्जीका साथ चाहिँ मैले ब्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू होइन। अब म चाहिँ चिया सिया खाएर बाबु नानीलाई रेडी गरेर चाहिँ म जानुपर्ने हुन्छ स्कुल पुऱ्याउनलाई होइन। फेरि आज चाहिँ साथीहरू के भने नि, मेरो बाबुलाई चाहिँ त्यो भिटामिनहरू खुवाउने दिन पनि हो। अब त्यहाँनिर यहाँबाट लाने कि अब सिधै लाने, अब स्कुलमा गएपछि थाहा हुन्छ। म स्कुलमा गएर गर्नु पऱ्यो, अब कि क्लास छोडेर लानु पऱ्यो कि अब भोलि 21 गते पनि छ अरे, अब भोलि लान्छु कि आज लान्छु केही टुङ्गो छैन। म चाहिँ अब बाबुलाई स्कुल पुऱ्याउनु जानुपर्ने हुन्छ। मेरो बाबु बाहिर निस्किसक्यो, छोरीले जुत्ता लगाउँदैछ, अनि त्यसपछि अनि छोरी चाहिँ गइहाल्छ अगाडि अगाडि, हामी चाहिँ अलिक पछि पछि जान्छौँ। त्यहाँ जानुभन्दा अगाडि चाहिँ सामानहरू ठिक ठाउँमा राख्नुपर्ने हुन्छ साथीहरू होइन। अनि आया कस्तो साह्रो नाक खिर्याएको यार, यस्तो साह्रो गाह्रो भएको छ। चप्पल पनि फेरि छोराले हेर्नु नि यहाँ यस्तो यहाँ राख्छ क्या, खोलेर यहाँ गाह्रो छ। अनि यो घर कति मिलाउनु साथी होइन, कति धेरै मिलाउनु, मलाई एकदम धेरै चर्को छ होइन, गाह्रो छ। अब यो बत्ती पनि मारिदिउँ होइन, यहाँ म बत्ती टक्क बाले हुन्छ, बत्ती पनि मारिदिउँ। ल ल ल ल लु हिँड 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 छोरो हिँड लु हिँड। बाबु चाहिँ अगाडि अगाडि तल पुगिसकेको छ साथी। चप्पल कता गयो फेरि मेरो? खेल खाएको थियो, यता हेर आएको थियो। हाई नमस्ते गर भगवान्लाई, उता यहाँ यस्तो गर, यस्तो यस्तो ल यहाँ यस्तो गर, वेट पखाइ गुड। म चाहिँ यहाँ स्कुलबाट बाबुलाई लिएर चाहिँ आएको छु, किन भन्दाखेरि आज चाहिँ पोलियो खुवाउने दिन रहेछ क्या, पोलियो खुवाउने दिन रहेछ। अनि मैले अन्तिम स्टेटमा थाहा पाएँ नि त, अनि त्यही भएर यहाँनिर ड्रेसमै यहाँनिर है बेबी र म ड्रेसमै आएँ। फेरि भगवान्को मेरो भक्त मेरो छोरो फेरि टिका लाउनु खतरा छ क्या, अनि भगवान् नमस्ते गर भनेको छु मैले, नमस्ते पनि गर। ल अब हामी उपर गएर बसौँ ल, हुन्छ? तिमी के यहाँनिर नमस्ते गर्छौ, यहाँ पनि गर्छौ? गर्दैनौ त, यहाँ पनि गरिदेऊ। नमस्ते भगवान्। ल यतापट्टि आएर गरिदेऊ ल, यहाँ नमस्ते। ओ नमस्ते फेरि खतरा गर्छ यसले मेरो छोराले। सबजना भिडभाड छ, हामी पनि यता आएर बस्दैनौँ त।
के आइपुग्यो खाएर?
यता आऊ, हेर्नु न कुदे कुदे गर्छ। यता आऊ ल, हामी पनि यसो अलिकति बस्छौँ ल। हुन्छ ल। मेरो छोराको साथी हाई हाई।
हाई गर्दो
भोलि पर्सि हामी मरे पनि बाँचे पनि युट्युबमा खोज्यो भने त अनुहार आउँछ ल बेबीको पनि।
ल, हाई भन्दै
ल मेरो छोराको साथी हाई गर्दै, नाम के हो भनिदेऊ?
खै त हाई भनेको, हाई भन,
हाई, नाम के हो? ल नाम के हो?
विशेष कार्की भन,
विश्व।
विशेष।
ए विशेष, विशेष विश्व बिबीबाट। कस्तो राम्रो नाम।
म्याम नमस्कार म्याम।
ल हाल
आज यो जुगा के अरे पोलियो थोपा खुवाउनु।
हिजो चाहिँ म कति धेरै यहाँनिर बसेर होइन पुरै आराम गरेर रेस्ट गरेर गएको थिएँ, फेरि यहीँ आउनु पऱ्यो होइन। अनि यहाँ शिव मन्दिरमै रहेछ क्या, मलाई थाहा भएन कि यहाँनिर बच्चाहरूलाई खुवाउने हो भनेर। अस्ति नैको पालि थाहा पाएको मैले पनि। अनि योभन्दा अगाडि चाहिँ हामी गोकर्णमा बस्थ्यौँ, त्योभन्दा अगाडि चाहिँ हामी यहाँ कपरमा बस्दाखेरि चाहिँ उहाँ तल क्लबको छेउमा थियो, अहिले चाहिँ भत्काएर भवन बनाउँदै रहेछ। अनि त्यही भएर यहाँ सबजना यसरी बसिरहनु भएको छ है। यहाँ मेरो छोराको मम्मी अनि यहाँ मेरो छोरा होइन। अनि तपाईँहरूले मैले हिजोको भ्लग कस्तो भयो हेर्नुभएको भएन, साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला। अनि त्यसपछि भोलिको चाहिँ खतरा भ्लग आउनेवाला छ, के कस्तो भन्ने कुरो म घर गएर डिटेलमा भनेको छु होइन। अनि अहिले म चाहिँ यहाँ मन्दिर, वाह कस्तो राम्रो यो कुदे के हो साथीहरू भन्नु त? मुसा होइन त्यो, त्यसको नाम के भयो? स्क्वारल भन्छन् क्या इङ्ग्लिसबाट। ल उ त कुदे के हो साथीहरू भन्नु त? देखेको छ कि छैन है? वेट वेट वेट, ल दाइले चेक्नु भयो, दाइले चेक्नु। ल यो के हो? ल साथ साथ मिलेर घन्टी बजाउने यहीँबाट। वा ल फेरि कहाँ आउँछ र घुमेर बालपलको उमेर गीत पनि आउँदैन हौ। ल ल ल यता हेर यता, हल्का रमाइलो साथीहरू, बेबीहरूको मेमोरी। ल घन्टी बजाउ न। वा आएन, बजा ढाँगा हान न हान, के हुँदैन। ल ल 91 जना। हस्। सो गाइज होइन, भिटामिन चाहिँ हामीले खुवायौँ पनि, मेरो बाबु चाहिँ भिडियो गर्न पनि मानेन, नो प्रब्लम। अब हामी हतार हतारमा कुदैछौँ है। अयो साथी के भन्छ, मेरो छोरा छोरीको, छोराको पनि छोरीको पनि साथीको मम्मी, अब मेरो पनि साथी है। मेरो नाम चाहिँ मन्दिरा ल, हजुरको नाम? यशोदा। ल म याद गर्छु न, म घरमा गएर हजुरलाई याद गरिहाल्छु। अनि त्यसपछि अब साथीहरू होइन, अब मेरो घरमा यति धेरै काम हुन्छ तपाईँहरूलाई थाहै छ होइन। अनि म हिजो यहाँ मन्दिरमा आएको थिएँ, हिजोबाट चाहिँ मेरो भ्लग कन्टिन्यू भइरहेको छ। वा स्क्वारल साथीहरू, अब भागिहाल्छ, के देखाउनु हो मैले, ल हेर्नु त भागिहाल्छ। अब म जुम गरेर देखाइदिन्छु ल स्क्वारल। अनि यो सेवा मन्दिरमा चाहिँ पहिला पहिला चाहिँ झाडी यस्तो यहाँनिर क्या सबै यो थियो क्या, जङ्गलै जङ्गल जस्तो थियो। अहिले चाहिँ अब सानो आऊ, वा कस्तो राम्रो। अनि अहिले चाहिँ यहाँनिर पुरै यसो सफा सुग्घर भएर अनि त्यसपछि फुलहरू रोप्ने चाहिँ बन्दोबस्त बनाएको होला मेबी है। यो यस्तो बनाएको छ अब पार्किङ। अब हामी त बुढेसकाल लाग्यो है, गर्लफ्रेन्ड बोयफ्रेन्ड यसो घुमघाम कपाल कपाल हामी त के घुम्नु, कपाल कपाल घुम्ने ठाउँ बनाएको रहेछन्।
हामी त के घुम्नु र होइन।
ढिलो बनाए क्या यिनीहरूले, हाम्रो पालामा बनाए हामी पनि घुम्थ्यौँ होला है। ढिलो बनाए है। गाइस म चाहिँ रेडी भइसकेको छु होइन, छोरा लिन जानको लागि। अहिले चाहिँ दिउँसोको त्यही 3 बजे म सिन्दुर लाउनु पऱ्यो भनेको, सिन्दुर घोप्ट्यो भने फेरि यहाँ मेरो सिन्दुर छ क्या। यो सिन्दुर चाहिँ मेरो होइन, मेरो बुढाले मेरो टाउकोमा होइन सिन्दुर लगाइदिएको दिनदेखि नै राखेको बट्टा हो यो। एकदमै पुरानो बट्टा हो क्या साथीहरू होइन, एकदमै पुरानो बट्टा हो। सिन्दुर चाहिँ देब्रे हातले त लाउने आएन क्या मलाई, दाहिने नै हातले लगाइदिउँ भने साथीहरू। बुढाको आयु त लामो हुनु पऱ्यो नि साथीहरू होइन। यो सिन्दुर लगायो भने चाहिँ साथीहरू होइन बुढाको चाहिँ आयु लामो हुन्छ अरे, एउटा मान्यता विश्वास होइन। अब म लागेँ छोरो लिनलाई। कहिलेकाहीँ क्या सोच्छु क्या म साथीहरू होइन, सपार्न चाहिँ एकदम धेरै गाह्रो पर्छ होइन, अनि बिगार्न चाहिँ बाङबुङ भइहाल्छ, अनि फेरि बिग्रेको चिज सपार्न एकदम धेरै गाह्रो हुन्छ। के हो पारा साथीहरू होइन, म यो किन भनिरहेको छु भने नि साथीहरू, जस्तै मेरो कपाल झर्न है, एक वर्ष कपाल झऱ्यो होइन, खतरा झऱ्यो मेरो कपाल, खतरा झऱ्यो होइन। अनि अलि यति साह्रो पनि होइन, अलि बाक्लो बाक्लो थियो क्या मेरो कपाल, झऱ्यो, अहिले पनि झरिरहेको छ होइन। अनि मेरो कपाल झऱ्यो। अब यो कपाल झर्न नदिन मैले कति धेरै घरेलु नुक्सा होइन, त्यो केमिकल चाहिँ म युज गर्दिनँ होइन, कहिले पनि मलाई विश्वास लाग्दैन केमिकल चिजहरूमा चाहिँ। अनि त्यसपछि अनि घरेलु चिजहरू नै के के भन्ने कुरो, अझै यो मेरो 50% चाहिँ रोक्यो, 100% रोक्यो भने चाहिँ मेरो कपाल 100% रोकिन थाल्यो भने र खतरा भयो भने चाहिँ म मेरो कपाल के भएर सुधार आएको भन्ने कुरा चाहिँ भनेको छु होइन। अहिले चाहिँ भन्दैन साथीहरू, मेरै राम्रो गरी भएको छैन, मैले तपाईँहरूलाई सल्लाह दिएर काम छैन होइन, मेरो भयो भने पो मैले सल्लाह दिने त। अनि त्यही भएर यो यस्तो रहेछ क्या, बिगार्न चाहिँ सजिलो, सपार्न सपार्न चाहिँ गाह्रो गाह्रो हुने, के हो यस्तो पारा होइन। अब म चाहिँ आधी बाटोमा आइपुगेँ भन्दा नि आइपुगेँ हौ, स्कुल आइपुगेँ होइन, स्कुल आइपुग्न लागेँ है। अस्ति हो थियो होइन, 2-3 दिन ढिलो जान्थेँ नि त। अनि अहिले चाहिँ अलिकति 1-2 मिनट भयो भने छिटो जान्छु म। अनि साथीहरू एउटा नौलो कुरो, आजबाट मैले मर्निङ वाक गर्न थालेको, भोलिबाट चाहिँ मर्निङ वाक गरेको चाहिँ भिडियो ल्याउँछु ल, भोलिबाट होइन पर्सिबाट चाहिँ। मेरो छोराछोरी चाहिँ उठेका हुँदैनन् मर्निङ वाक गर्न जाँदाखेरि। अनि टक्क किन जानु पर्यो भन्दा चाहिँ मलाई चाहिँ नसाको बिरामी छ क्या, मेरो चाहिँ नसा चेपेको छ। अनि त्यसपछि थेरापी गर्ने ठाउँमा चाहिँ हिँडेको राम्रो, 1 घन्टा अलि जराक जुरुक गरेको राम्रो भन्यो। अनि त्यसपछि वेट पनि घटाउनु भनेको छ मलाई होइन। मेरो वेट चाहिँ अहिले 63 किलो, 70 किलो थियो मेरो होइन। पहिला पहिला है, धेरै पहिला म भन्छु ल, धेरै पहिला चाहिँ मेरो वेट चाहिँ 38 किलो थियो, 45 किलो भयो, अनि त्यसपछि 50 किलो भयो होइन। अनि बिचमा एकचोटि चाहिँ 2075 सालतिर साथीहरू म 80 किलो भएको थिएँ है, 80 किलो भएको थिएँ। अनि त्यसपछि अहिले 80 किलोबाट छोरा जन्म्यो होइन, 80 किलो भयो। त्यसपछि घट्दै घट्दै अनि फेरि प्रेग्नेन्ट भयो क्या छोरा पेटमा, यता म पुरै घटेँ, पुरै घटेर फेरि 50मा झरेँ होइन। 50बाट 51, 52, 53, 54, 55 हुँदा हुँदै साथीहरू 70 पुगेको थियो होइन। फेरि अहिले म चाहिँ अनि घटेँ, अहिले 64 छु होइन। अब 50मा चाहिँ झर्नुपर्ने छ मलाई, किनकि डक्टरले वेट पनि घटाउनु भनेको छ। त्यति साह्रो त छुइनँ र पनि घटेँ। लुगा हेर्नु न वाङलाङ वाङलाङ भइसक्यो, म घरमा देखाउँछु ल। छिटो आऊ, छिटो हिँड हिँड न। अँ आयो आयो, मैले चाहिँ छोरालाई पनि लिएर आइसकेँ होइन। बेबी यता आऊ त। हजुर कहाँ आउनु त, आउनु मम्मी यता हेर्नु न भने। नकुद न, नकुद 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 कता? ओ कुकुर नगर, टोक्छ टोक्छ टोक्छ, नगर नगर है। यो कुकुरलाई देखेर मेरो छोरो चाहिँ फेरि कुकुर भनिरहेको। नगर न नगर न नगर न भनेको, डग नचलाऊ क्या बेबी।
नकुद नकुद, it's okay, it's okay.
अनि त्यसपछि अब त्यस्तै हो होइन। अनि त्यसपछि मेरो छोरा चाहिँ यो बाटो आइसकेपछि नै कुकुर कुकुर बिरालो सबै थोकलाई चाहिँ पुरै खेलाउनु खोज्छ। अब कुकुरलाई, कुकुर त अब हेर पछि पछि उहाँ ऊ गरेछ कुकुर। के हो फुल? अब के के भन्छ भन्छ मलाई, लु फुल चाहियो अरे। सो गाइज होइन, मेरो छोरालाई चाहिँ यो फुल चाहियो अरे। कति खुसी भएको, तल हाँस्दैछ। अनि हामी पनि सानोमा यो फुल खेल्थ्यौँ नि त, अहिले छोरो खेल्ने भयो, अब भोलि पर्सि नाति, त्यसपछि हामी स्वर्गवास, फेरि छोराछोरीको छोराछोरी। वा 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 भन ल, नमस्ते गर। वा लु हिँड लु हिँड लु हेर के अब भयो, अँ भयो। तिमी खुसी भएको हो? माया गर नि त मम्मीलाई, लु खुसी भएको भने। यता 1 2 खोइ माया माया बडा चाँडो माया बडा चाँडो माया गर माया गर। हैरान पार्दैन हौ साथीहरू, यति साह्रो हैरान पार्दैन यार मलाई त। यसले यस्तो पनि हैरान पार्ने हो। यहाँ आफ्नो नसा दुखेर हिँड्नु नसकेको बेलामा हैरान पार्ने र हिँड्न कुदाएर कुदाएर यहाँ यस्तो बत्ती बाल्नुपर्छ पख। अघि मैले बत्ती मारेर हिँडेको थिएँ, यस्तो छ। अब आयो बेबी कस्तो भयो स्कुल? हेर्नु नि यहाँ फुल बोकेर आएको छ भुइँमा। यहाँ त साथीहरू यसरी यहाँ फुल बोकेर आएको छ। कस्तो भयो स्कुल, राम्रो भयो हो? अँ ए बाई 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 गरिदियो सबैलाई। नाइ अरे। अहिले आएर म के सोध्छु भन्दाखेरि पहिला पहिला म दुब्लो हुँदाखेरि मेरो गाला यस्तो खालको थियो क्या, होइन पुरै नै। मेरो सुरुको भ्लगमा पनि हेर्नु होइन, मेरो सुरुको भ्लगमा गाला अलिक सानो छ, तर पनि त्योभन्दा नै अगाडि धेरै नै म दुब्लो थिएँ क्या। त्यतिखेर चाहिँ मोटाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर म मोटाइसकेपछि मलाई यो मेरो यो जिउको बोसोले यतिसम्म ह्याम्पर गर्यो होइन। रोग त मलाई धेरै छन् साथीहरू, धेरै छन् होइन, यति धेरै ह्याम्पर गर्यो कि साथीहरू होइन, मलाई नसाको बिराम लाग्यो है। एउटा रोग चाहिँ मैले भनिदिइहालेँ, मलाई नसाको बिराम लाग्यो। मेरो ढाडमा नसा चेपेर ढाडको कारणले दुइटै खुट्टामा कहिलेकाहीँ त प्यारालाइज भयो जस्तै हुन्छ क्या। अनि म अहिले चाहिँ बिचमा घटेँ अनि फेरि मोटाएँ, त्यो मोटाउने बित्तिकै मलाई फेरि पुरानो रोग मेरो नसाको बिरामीले मलाई सतायो। यहाँ यो लुगा मेरो पोहोर कति यहाँ फिटिङ थियो होइन, यो पालि म घटेर अहिले हल्का यो लुगा यो कसको लुगा लगाएको जस्तो देख्छ, आफ्नै लुगा हो नि त साथीहरू होइन मेरो, म देखाउँछु ल। अझ यहाँ त साथीहरू यो मेरो आफ्नै लुगा होइन। म यति धेरै घटिसकेँ, अब अझै घट्नुपर्ने छ। अहिले 64 किलोको भएँ म होइन, लगभग 1-2 महिनामा चाँडै नै चाहिँ म 55 किलोमा चाहिँ झर्छु। अनि 50 भएपछि स्टप, 50 किलोसम्म ठिकै हुन्छ, 50-55 किलो भएपछि अब मैले मिनिमम पनि 10 किलो घटाउनु पर्ने छ साथीहरू होइन।
यो नसाको बिरामीले मलाई चेप्यो, लास्टै गाह्रो भयो। अनि मैले सोचेको थिएन साथीहरू मलाई यति ठुलो रोग लाग्छ भनेर। मेरो लागि त ठुलै रोग हो होइन। यो नसाको फेरि डेन्जर रहेछ क्या, भोलिको दिनमा प्यारालाइज पनि हुनसक्छ अरे, खुट्टा कुचो पनि हुनसक्छ पो अरे त है साथीहरू। भोलि अब खुट्टा कुचो नै भयो भने त साथीहरू गाह्रो हुन्छ नि त बाँच्न त, कसरी बाँच्नु साथीहरू, आफ्नो खुट्टामा हिँड्नु नसकेपछि त गाह्रो पर्छ नि त, धेरै नै गाह्रो पर्छ। सो त्यही भएर अब मैले सोचेको पनि थिएन साथीहरू मलाई यति धेरै गाह्रो पर्छ भनेर, मलाई यति ठुलो रोग लाग्छ भनेर मैले सोचेको थिएन, मलाई यस्तो ठुलो टेन्सन हुन्छ भनेर साथीहरू। र पनि अब के गर्नु, जति टेन्सन भए पनि निचिक्का मन त हाँस्नु छोड्दिनँ साथीहरू। लुगा हेर्नु न लुगा, अयो योपालि यस्तै भ्याङमा लुगा लाएर कटाउनु पर्ला जाडो होइन। यो लुगा चाहिँ म घटाउनु सक्थेँ होइन, तर म कतिसम्म बढ्दो रहेछु भनेर मैले चेक गरेको थिएँ, क्या साथीहरू, किनकि यो लुगा मलाई पोहोर फिटिङ ठिक्क हुन्थ्यो होइन। योपालि वाङलाङ भो वाङलाङ भो। सो गाइस मस्ती मजाक धेरै नै भयो। अब मैले चाहिँ मेरो भिडियो यहीँ इन्डिङ गर्छु। लाइक सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। नेक्स्ट भिडियोसम्मको लागि stay tune guys, love you होइन। अनि त्यसपछि स्वस्थ रहनु, मस्त रहनु, मस्त रोगी कोही पनि नआउनु, सबैजना इन्जोय गर्नु, तर मेरो जस्तो हाँसो सबैको हुनु। यस यस्तो स्माइल होइन, हाँस्न छोड्नु हुँदैन साथीहरू, हाँस्न छोड्यो भने जिन्दगी तहस नहस हुन्छ। So be happy, be healthy, okay? Like share subscribe गर्नु नबिर्सिनु होला। Bye bye, take care.